यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ महेशं सुरेशं सुरारार्तिनाशं विभुं विश्वनाथं विभूत्यङ्गभूषं विरूपाक्षमिन्दोर्कवह्नित्रिनेत्रं सदानन्दमीडे प्रभुं पञ्चवक्त्रम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै देश विदेशका विभिन्न स्थानहरूबाट प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नभ्याउँदा नपाउँदा अथवा यो टेलिभिजनको प्रसारण नपुग्ने स्थानहरूमा रहेर पनि इन्टरनेटको माध्यमबाट युट्युब लगायतका अप्सनहरूमा गएर यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु। हेल्थ टेलिभिजनले नेपाली नागरिकको सुस्वास्थ्य र समृद्धिको लागि नितान्तै स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू जो जनहित पर्दछन्, जनकल्याण पर्दछन्, जनस्वास्थ्यको क्षेत्रमा सहयोगी छन्, त्यस्तो खालको कार्यक्रमहरू प्रस्तुत गरिरहेको छ, सञ्चालन गरिरहेको छ। र त्यो टेलिभिजनमा नेपाली नागरिकको सुख समृद्धि, ऐश ऐश्वर्य, उन्नति प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको विकासमा समर्पित ज्योतिषीय कार्यक्रम भविष्य निर्माण पनि सञ्चालन भइरहेको छ। नेपाली नागरिकको उज्जवल भविष्य कसरी निर्माण गर्न सकिन्छ, साथै नेपाल राष्ट्रको सर्वाङ्गीण विकास कसरी हुन सक्छ, त्यसको लागि ज्योतिष विज्ञानले कहाँबाट कसरी सहयोग गर्न सक्छ भन्ने विषयमा चिन्तन मनन गरिने अथवा विभिन्न सामग्रीहरू अथवा मार्गदर्शनहरू प्रस्तुत गरिने कार्यक्रम हो। यो कार्यक्रममा कुनै पनि व्यक्तिले आफ्नो भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा पठाउन सक्नुहुनेछ। यो कार्यक्रम हेर्दै आउनुभएका महानुभावहरूलाई त यो जानकारी भइसकेको कुरा हो। यदि कुनै महानुभावले पहिलो पटक यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने पनि मैले उहाँहरूको लागि जानकारी गराउँदैछु। व्यक्तिगत भविष्य निर्माणको बारेमा जिज्ञासा पठाउन चाहनुहुने दर्शक महानुभावले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, यो तिनवटा विवरण, साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा अथवा एकदमै सोध्न मन लागेका जिज्ञासा दुईटा तिनटासम्म, धेरै पनि, किनभने टेलिभिजनको कार्यक्रम हो, समय छोटो हुन्छ, त्यस हुनाले धेरैतिर अलि हेर्न अलिक गाह्रो पनि पर्छ, समय अभाव हुन्छ। त्यस हुनाले एकदमै सोध्न मन लागेका जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com यी इमेलहरूमा इमेल गर्न सक्नुहुनेछ।
हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज रहेको छ र सोही नामको युट्युब च्यानल रहेको छ। साथै मेरो आफ्नो व्यक्तिगत फेसबुक पेज ज्योतिषी दीपक गुरु रहेको छ। यी फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो जानकारी गराइसकेपछि म आज सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ बुद्धराज पन्त, नुवाकोटदेखि उहाँले जिज्ञासा पठाउनु भएको छ। 2054 साल 2 महिना 9 गते बिहान 5:45 नुवाकोटमा जन्मिनु भएको छ र बुद्धराजले सोध्नु भएको छ, study abroad and health ETC भनेर लेख्नु भएको छ। त बुद्धराज भाइ, तपाईँको राशिको नाम तोबाट आइरहेको छ, तोरण कुमार। यस्तै वृश्चिक राशि र वृष लग्नमा तपाईँको जन्म भएको छ है। तपाईँ वैशाख शुक्ल पूर्णिमाको दिन जन्मिनु भएको रहेछ। यो कारणले तपाईँले बुद्धराज राख्नुभएको हो कि नाम भन्ने देखियो। बुद्ध पूर्णिमाको दिन लग्नमा शुक्र र सूर्य ग्रह रहेको छ, मङ्गल ग्रह चतुर्थ स्थानमा, राहु पञ्चम स्थानमा, चन्द्रमा सप्तममा, बृहस्पति नवममा, केतु र शनिश्चर एकादशमा, बुध द्वादशमा गएर बसेको छ। यो प्रकारको ग्रह देखिएको छ र तपाईँको चाहना विदेश पढ्न जाने चाहना ग्रहले तपाईँको चाहिँ सोधाइले देखाएको छ। अब अहिले तपाईँको यति बेला चल्दै गरेको दशाको विषयमा हेरौँ। तपाईँलाई साढे साती शनिश्चर चाहिँ चलिरहेको अवस्था एउटा भयो। अर्कोतर्फ तपाईँलाई अहिले यति बेला बुध महादशा चल्दै गरेको अवस्था छ, भर्खर, त्यो पनि धेरै भएको छैन। अलिकति स्वास्थ्यको विषयमा ख्याल गर्नुहोला। तपाईँले हेल्थ पनि लेख्नु भएको छ। यो ग्रह चाहिँ, यो दशा चाहिँ ज्योतिष भाषामा भन्नुपर्दाखेरि मार्केश दशा हो है, यो देखियो। अब अर्कोतर्फ गएर हेर्दाखेरि तपाईँलाई अहिले यति बेला चलेको योगिनी दशामा सिद्धा दशा सिद्धिन लागेको अवस्था छ। बुध दशा, सिद्धा दशा, साढे साती दशा। बुध दशा अन्य कुराहरूमा राम्रो छ है, अध्ययनको कुरामा राम्रो छ। त्यसपछि गएर अब तपाईँको सोधाइरह्यो विदेश जाने भए विदेश त जानुहुन्छ, तर स्वास्थ्यलाई निकै ख्याल गर्नुहोला, मैले यति भन्छु है। अब डिटेलमा तपाईँले अलि विस्तृत रूपमा उ गर्नु पर्यो भनेदेखि पर्सनल भेट्न पनि पर्न सक्छ है। स्वास्थ्यको अलिकति त्यस्तो केही शङ्का के अरे उ देखाएको छ, लक्षणहरू देखाएको छ ग्रहले, स्वास्थ्यलाई बी केयरफुल भन्छु मैले। विदेश जान सक्ने कुरो चाहिँ देखियो है। तपाईँलाई एक किसिमले भन्ने हो भनेदेखि त विदेश जाने समय यो वर्षलाई नै तपाईँलाई विदेश जान हिँडाउन सक्ने ग्रह देखिएको छ। सङ्कट आउँदैछ विदेशे भ्रम, सङ्कटाले गृहे स्वल्पवासम प्रवासा विलासम पनि भन्छ, यो कुरा भयो। ल, मैले तपाईँले सोधेको दुईटा कुरालाई मैले बताएँ। विदेश एब्रोड स्टडी हुन सक्ने कुरा देखियो, स्वास्थ्यमा बी केयरफुल है, त्यो गर्नु होला। त राम्रो खालको मुन स्टोन साथै ओपल पनि तपाईँले धारण गर्नुहुन्छ है। त्यो गर्नुभयो भने तपाईँको अलिकति शरीरमा चाहिँ जस तपाईँलाई फाइदा गर्ने चाहिँ तत्त्वको वृद्धि गर्न सहायक हुन्छ त्यो।
बुद्धराज भाइ, तपाईलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले हिजोको प्रस्तुतिमा मैले अलि कुनै कुनै महानुभावहरूले मलाई के भन्नुहुन्छ भने तपाईँको कुरो सुनौ सुनौ चाहिँ लाग्छ रे, तर अलि अब चाहिँ डिफिकल्ट पनि हुन्छ, कहिले कहिले अलि बुझ्न कठिन पनि हुन्छ भनेर पनि भन्नुहुन्छ मान्छेहरूले। तर मैले खासै मेरो आफ्नो उसबाट त मैले एकदमै कोसिस गरेको हुन्छु, एकदम सरल शब्दमा बताउन कोसिस गरिरहेको हुन्छु र हिजो पनि मैले त्यो खालको चाहिँ बताएको थिएँ। वास्तवमा यो ग्रहले दिने कसैलाई चाहिँ राम्रै राम्रो दिने रे, कसैलाई चाहिँ दुःख कष्ट दिने, यो कसरी हुन्छ? किन यो अन्याय गरेको लाग्छ के? यो हो नि, कसैलाई धनी हुने ग्रह दिने, कसैलाई गरिब हुने ग्रह दिने, कसैलाई रोगी हुने ग्रह दिने, हैन? यो किन? यो यसको निर्धारण कसरी हुन्छ? के को आधारमा यस्तो हुने गर्छ? यो एकदमै गम्भीर प्रश्न हो, गम्भीर छ यो कुरा। एउटै बाउका सन्तानहरू, है, एउटै बाउआमाका सन्तानहरू कुनै धनी भएर जान्छ, कुनैले धेरै पढेर जान्छ, कुनै राम्रो रूपमा पनि निकै रूपासे हुन्छ, तर कुनै रोगी हुन्छ, पढ्न सक्दैनन्, काम व्यवसाय आदि इत्यादि गर्न सक्दैनन्। किन? यसको कज के हो? What is the cause? अहिलेको आधुनिक मोडर्न साइन्सले पनि केही सोच्न नसकेका कुरा हो यो। एउटै बाबुआमाका सन्तान, एउटै चाहिँ अब पहिला ताउली भनिन्थ्यो, कसौडी भनिन्थ्यो, अहिले कुकर भनौँ न, एउटै कुकरको खाना खाएको, एउटै बाउ चाहिँ तिनै बाबुआमाले हुर्काएका सन्तान, त्यही वातावरण, त्यही परिवेशमा हुर्केको, त्यही वंशको जिन, किन यो विविधता त किन? यो कुरा छ। मैले पूर्वजन्मको कुराहरूलाई बताइरहेको थिएँ हिजोको चर्चामा। यो दुःख, यो कष्ट अथवा यो सफलता, ल मानिलिनुहोस् दुःख कष्टको मात्रै कुरा नगरौँ, सफलताको नि कुरा गरौँ। त्यो अहिलेको मात्रै मेहनतले हुँदैन, हुन्थ्यो भनेदेखि ती सबै चाहिँ बराबरी हुन्छ, सन्तानमा आमा बाउको माया बराबरी हुन्छ, हैन? तर किन हुँदैन त? फेरि किन चाहिँ बराबरी चाहिँ हुँदैन किन भन्दाखेरि त्यही हो। त्यसलाई के भन्छ भने ज्योतिष शास्त्रले होरेत्य होरात्र विकल्प मे के वाञ्छन्ति पूर्व पणवर्ण लोपात कर्मार्जितम पूर्व भवे सदादि यतस्य पंक्ति समभिव्यनक्ति। पूर्व जन्ममा आर्जित गरिएको कर्म भनेको छ, कर्मार्जितम पूर्व भवे। त्यस हुनाले अहिले तर यहाँनिर एउटा कुरा के छ भन्नुहोला भने दुःख पर्नेलाई दुःख परेको छ, परिरहेको छ, त्यो कारणले दुःख परेको छ। हिजोको पूर्वजन्मको कर्मको फलको कारणले दुःख पर्नेलाई दुःख परेको छ। त्यसपछि गएर रोगी आदि इत्यादि विभिन्न दयनीयता भइरहेको छ। तर एउटा कुरा के छ भने जसले हिजो राम्रो बैंक ब्यालेन्स राख्नु भएको थियो, पूर्वजन्ममा राम्रो बैंक ब्यालेन्स, यसलाई पूर्वजन्मको आर्जनलाई बैंक ब्यालेन्स पनि भन्ने गरिन्छ क्या अहिले मोडर्न भाषामा हामीले भन्दा। फेरि त्यो अहिलेको हकिकतमा ब्याङ्कमा राखेको ब्यालेन्स नभएर कि त्यो भाग्यको बैंक ब्यालेन्स। तर त्यो बैंक ब्यालेन्स राम्रो भएका व्यक्तिहरू जसलाई अवसर मिलेको छ, धन सम्पत्ति मिलेको छ, सबै कुराहरू छ, तिनीहरूले अहिले मिसयुज गर्छन् नि त्यो अवसरको। त्यही भएर मैले चाहिँ त यहाँ ग्रह हेर्दाखेरि पनि कहिले कहिले के भन्छु भनेदेखि ग्रह असाध्यै राम्रो लिएर आउनुभएको रहेछ, तर सदुपयोग गर्नुहोला, ग्रहले दिने अवसरको सदुपयोग गर्नुहोला भन्छु नि। हो, कतिपय मान्छेहरूको के छ भने भाग्य राम्रो लिएर आएका छन्, प्रारब्ध राम्रो लिएर आएका छन्, हैन, ब्याङ्क ब्यालेन्स राम्रो लिएर आएका छन्, तर त्यसको दुरुपयोग गरेका छन्। नेताहरूले सबैभन्दा दुरुपयोग गरे। मन्त्री हुने ग्रह त लिएर आएका थिए, तर त्यो अवसरलाई भ्रष्टाचार गरेर खत्तम गरे। त्यो गरियो भने फेरि आउने जन्म बर्बाद हुन्छ। यो कुरा छ, अलि गम्भीर कुरो छ। यहाँलाई सुन्दाखेरि त सुरुमा लाग्ला कि ए पूर्वजन्मको पुनर्जन्मको नहुने वैघात कुरो गर्यो भन्नु होला। त्यसको बारेमा पनि म यहाँलाई पूर्वजन्म कसरी हुन्छ भन्ने कुरो म बताउने छु। यहाँनिर सानो विश्रामको समय भएको छ। विश्रामपछि म फेरि जिज्ञासा र फेरि चर्चालाई जोड्नेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभावहरू, पुनः स्वागत छ। बडो इन्ट्रेस्टिङ टपिक्समा मैले चर्चा गरिरहेको छु। म यसलाई निरन्तरता दिन्छु। म यहाँनिर एउटा जिज्ञासा लिन्छु। पहिला जिज्ञासा पठाउने एकजना बहिनी हुनुहुन्छ, ओम कुमारी, थर लेख्नु भएको छैन। उहाँको जन्म छ 2047 साल 4 महिना 30 गते मङ्गलबार राति 11 बजेतिर भन्नुभएको छ। जन्म उहाँको बर्दियामा भएको छ। बर्दियासँग मेरो अलिकति सम्बन्ध छ। मैले स्याङ्जाको प्रसङ्ग आयो भने पनि सम्बन्ध भन्छु, नवलपरासीको प्रसङ्ग, चितवनको सम्बन्ध, बाँकेको मैले चाहिँ बताउँछु। त्यो सबैको एउटै सम्बन्ध होइन। म बर्दियामा केही समय बसेको छु। बर्दियाको ढोडरी भन्ने ठाउँमा केही समय म बसेको छु त्यहाँ है। त्यो भएर मैले यो बताएको हुँ। फेरि जुन जिल्ला आए पनि यसले सम्बन्ध छ भन्नु होला, तर मैले जे छ त्यही बताएको हुँ। ओम कुमारी बहिनी, तपाईँले पठाएको जन्म विवरण अनुसार चाहिँ तपाईँको राशिको नाम हो ओम कुमारी, मेष लग्न र वृष राशि भएको छ। लग्नमा मङ्गल ग्रह, दोस्रोमा चन्द्रमा उचो, चौथोमा बृहस्पति उचो, शुक्र सूर्य र केतु पनि सँगै गएर बसेका छन्। बुध पाँचौँमा गएर बसेको छ, शनिश्चर नवममा र राहु दशौँमा गएर बसेको छ। तपाईँको सोधाइरहेको छ विवाह जीवनको बारेमा सोध्न चाहन्छु, स्वास्थ्य व्यवसायको बारेमा बताइदिनु भए आभारी हुने थिए। ल ठिक छ, स्वास्थ्य व्यवसाय र विवाह। तपाईँ माङ्गलिक हुनुहुन्छ पक्कै पनि। तपाईँले मलाई यहाँ यो पठाउनुको पछाडिको कुरा एउटा के हो भनेदेखि तपाईँले कहीँ देखाउँदाखेरि पनि माङ्गलिक भनिदिएका होलान्, त्यो कारणले पनि तपाईँले त्यसमा तपाईँलाई सोध्न मन लागेको पक्कै हो, त्यसरी बुझ्छु मैले। ठिक छ, तर पनि तपाईँको सोधाइ ठिक छ, राम्रो छ। अहिले राहु महादशा चल्दै गरेको अवस्था छ, अर्कोतर्फबाट भद्रिका दशा सिद्धिन लागेको अवस्था छ, अढैया शनिश्चर पनि चलिरहेको अवस्था, अन्य अन्य ग्रहहरूको पनि आफ्नो आफ्नो विभिन्न उसमा छ। जस्तो अनि महादशामा शुक्रको अन्तर्दशा पनि चलिरहेको छ। राहु दशा कर्म स्थानमा बसेको दशा हो। यद्यपि यसले सामान्यतया अब्जस आदि इत्यादिको चाहिँ सङ्घर्षहरूको चाहिँ अनुभूति गराउँछ, त्यस्तो अनुभव गराउँछ, तथापि तर तपाईँलाई कर्म दिने भएर बसेको छ, त्यसमा अन्यथा भएन। तपाईँको एउटा समस्या के हो भन्नु होला भने तपाईँको स्वभाव चाहिँ एउटा समस्या हो है। अब यो ग्रह हेर्दै गर्दाखेरि तपाईँलाई घरिघरि कस्तो लाग्छ भनेदेखि विवाह, यो दाम्पत्य जीवन चाहिँ सफल हुँदैन कि भन्ने चाहिँ मनमा लाग्छ। तर मैले भनेको मान्नुहुन्छ भनेदेखि मैले यस्ता ग्रह पर्ने कतिपय व्यक्तिहरूको दाम्पत्य जीवन जेन तेन चलेर गएको पनि देखिएको छ है। हुनलाई म ज्योतिषी भएको नाताले बहुविवाहको योग भनेर भन्नुपर्छ, तर हामीसँग जस्तो कोही चाहिँ प्रत्यक्ष रूपमा आएर भेटेर चाहिँ देखाएर अलि डिटेलमा सल्लाह लिने, अनि त्यसपछि गएर अलि विशेष खालको चाहिँ परामर्श लिने, उपायहरू सोध्नेहरू हुन्छन् नि, उहाँहरूलाई हामीले कतिपयले कतिको त हुँदैन नै, कतिले गर्नुहुन्न, कतिले गर्नुहुन्छ है। जस्तो विवाह भयो, विवाह भइसकेपछि अब के के सामान्य कुरामा चाहिँ मतान्तर रह्यो भन्दैमा त्यसलाई चाहिँ एकदम कटअफ गर्नै पर्छ भन्ने चाहिँ हुँदैन। कतिपय कुराहरूमा श्रीमान चाहिँ कन्ट्रोलमा रहने, कतिपय कुराहरूमा श्रीमती कन्ट्रोलमा रहने, हैन, आफ्ना आफ्ना स्वभावलाई आफ्नो आफ्नो ठाउँमा राखेर अनि त्यसपछि चाहिँ साझा जीवन कति कुराहरू चाहिँ मिल्छन् त्यति हकमा साझा जीवन यापन गर्ने पनि गर्न सकिन्छ। त्यो हकमा चाहिँ त्यसरी जानुहुन्छ भने तपाईँले यही चाहिँ पहिलो विवाहलाई पनि त्यसरी लैजान सक्नुहुन्छ भन्न खोजेको कुरा हो। तर तपाईँ माङ्गलिक हुनुहुन्छ हैन, तर त्यो माङ्गलिक दोषभङ्ग माङ्गलिक हो है। माङ्गलिकको कारणले नै तपाईँको चाहिँ बहुविवाह हुने होइन। यो चाहिँ फेरि कुनै कुनै ज्योतिषीहरूले त भन्नुहुन्छ त्यस्तो पनि यही माङ्गलिकले नै हो भनेर, तर मैले त्यति मान्दिनँ। अन्य ग्रहको पनि त्यहाँ सिचुएसनहरू देखिएको छ र मैले यो बताउँदैछु है। नभएदेखि तपाईँको माङ्गलिक दोष भङ्ग हो है। गुरु केन्द्रगते वापी न दोषो माङ्गली भवेत भनेको छ, राहु केन्द्रगते वापी न दोषो मङ्गली भवेत भनेर भनेको छ। त्यस हुनाले त्यो माङ्गलिक दोष भङ्ग चाहिँ छ। नवमे दशसे चैव भौमदोष न विद्यते भनेको छ शनिलाई। त्यस हुनाले त्यो मैले मङ्गललाई दोष चाहिँ दिन्न भन्न खोजेको यो हो। तपाईँलाई पक्कै पनि तपाईँलाई यही कुराले तपाईँलाई फेरि कतिपय ठाउँहरूमा मैले एउटा दुइटा के देखिरहेको छु भनेदेखि छनलाई जेन तेन जीवन जिन्दगी चलेकै छ, सामान्य अलिकति उथलपुथल, सामान्य केही केही खटपट अथवा केही मतान्तर प्राय गरेर धेरैको दाम्पत्य जीवनमा पर्छ है। त त्यतिलाई नै तिललाई पहाड बनाउने सोच गरियो भनेदेखि चाहिँ त्यसै त्यो नै काफी हुन्छ। एक गिलास पानी नै काफी हुन्छ कि एक गिलास पानी दिएको अथवा पानी पिएको ढङ्गबाट नमिलेर नै दाम्पत्य जीवनमा विभेद सुरु हुन्छ, चाहिँ विमति सुरु हुन्छ। नभएदेखि चाहिँ अघि नै मैले बताएँ नि, तपाईँहरूको आफ्नो आफ्नो स्वभावलाई आफ्नो आफ्नो ठाउँमा राख्ने, जति स्वभाव मिल्न सक्छ त्यतिलाई साझा बनाएर अगाडि बढ्नु गर्नुभयो भने पनि एक आपसमा धेरै ठुलो इन्टरफेयर गर्नु भएन भनेदेखि पनि चल्छ त्यो को। र अब स्वास्थ्यको कुरा गर्नुभएको छ, चोटपटक आदि इत्यादिका कुराहरू छन्। दिनो नरो भवती बुद्धिविहीन चिन्ता सर्वाङ्ग रोग भय भनेर भनेको छ। यो ग्ल्यान्ड डिजिज, शरीरमा ग्ल्यान्ड ग्रन्थि रोग हुने, त्यसमाथि गाँठा गुठी आउने है, गाँठा गुठी भनिन्छ नि, विभिन्न ठाउँहरूमा चाहिँ विभिन्न खालका ट्युमर स्युमर पनि हुन्छन्, तर धेरै ठुलो त अहिले नसोचिहाल्नुहोस्, तर लेख्ने गर्नु नगर्नुहोस् भन्न खोजेको। त्यो समाज स्वास्थ्यका कुराहरू चाहिँ छन्। व्यवसायको कुरो राम्रो देखिएको छ। व्यवसाय तपाईँले राम्रो हक्की व्यवसाय गर्न सक्नुहुन्छ, समाजमा प्रतिष्ठित व्यवसाय गर्न सक्नुहुन्छ। मङ्गल सोगेरी चाहिँ बृहस्पति तपाईँको चाहिँ उचो, त्यसपछि चन्द्रमा उचो, त्यसपछि गएर सूर्य केन्द्रवर्ती भएर बसेको, शनिश्चर भाग्यमा गएर बसेको छ। कर्मलाई राम्रो छ, एउटा मात्र होइन, तपाईँले दुईवटा तिनवटा कर्म गर्न सक्नुहुन्छ, विभिन्न खालका कामहरू फर्महरू सञ्चालन गर्न सक्नुहुन्छ, अभियानहरू सञ्चालन गर्न सक्नुहुन्छ, राजनीति आदि समाजसेवाका कुराहरूमा पनि राम्रो देखिएको छ है, त्यो राम्रो देखिएको छ। तर राहुको स्वस्ति शान्तिको उपाय चाहिँ गर्नुहोला, राम्रोसँग विधिपूर्वक गर्नुहोला। मैले यो चर्चामा पनि ती कुराहरू ल्याइरहेको छु, बेला बेलाका चर्चाहरूमा योग्य पण्डितबाट सङ्कल्प गराएर अनि अलि हृदयदेखि नै गर्ने गर्नुहोला। भैरव देवको स्तुति गर्ने गर्नुहोस्, उपासना गर्ने गर्नुहोस्, राहुको जप गर्ने गर्नुहोस् होइन, गो सेवा गर्ने गर्नुहोस्। लोकल गाई है, अहिले चाहिँ लोकल गाईहरूको बेहाल छ देशमा है, ती चाहिँ लक्ष्मी स्वरूपा गाई हुन्, तर स्थिति चाहिँ एकदम व्यवहारिस्य भएको अवस्था छ। ती गाईलाई आफूले सकेको सेवा गर्ने गर्नुहोस्, त्यो गर्नुभयो भने राम्रो हुन्छ। ओम कुमारी बहिनी तपाईँलाई धन्यवाद छ, राम्रो खालको तपाईँले मुगा लगाउन हुन्छ। दर्शक महानुभावहरू, मैले यो पूर्वजन्मसँग सम्बन्धित कुराहरूलाई जोडिरहेको थिएँ, यो बुझ्न जरुरी देखिएको छ। यो जस्तो पूर्वजन्मको विषयमा मान्छेले अलिकति पनि नसोचिकन अनि यसको सिधै ठाडो रूपमा विरोध गर्ने पनि गर्छन्। यो भावना, यो सिद्धान्तको सोचियो भनेदेखि पूर्वजन्म देखिन्छ, पुनर्जन्म पनि देखिन्छ, तर पुनर्जन्म नहुने मोक्ष गति पनि छ। तर कमसेकम पहिलो कुरो त्यसको बारेमा अलिकति अभिरुचि हुनु पर्यो न, बल्ल अनि त थाहा हुन्छ। तपाईँले चाहिँ कुनै विषय पढ्न चाहनुहुन्छ अथवा कुनै व्यक्तित्व बन्न चाहनुहुन्छ भने सम्बन्धित विषयमा चाहिँ पहिलो पाना नि नपल्टाइकन तपाईँ त त्यो बन्न सक्नुहुन्न। त्यस्तै चाहिँ यसको विषयमा त्यो हो। मैले तपाईँहरूलाई के बताउँदैछु भनेदेखि दुःखका कुराहरू छन्, कष्टका कुराहरू छन्, ती कष्टबाट निवृत्ति हुनको लागि चाहिँ हामीले गरिएका जन्म जन्ममा गरिएका जति पनि जान अन्जानमा गरिएका जति पनि दुष्कर्महरू छन् अथवा चाहिँ गल्तीहरू छन्, त्यसको प्रायश्चित गरेर गर्नुपर्छ भन्ने कुरासँग जोडिएको कुरा हो यो पूर्वजन्म पुनर्जन्मको कुराहरू। त्यसरी गरियो भने अनि बल्ल चाहिँ हामीले गरेको व्रतबाट त्यसको फल प्राप्ति हुन्छ भन्न खोजेको कुराहरू हो। दर्शक महानुभावहरू, मैले यो चर्चालाई जोड्दै जानेछु। दिनदिनमा मैले प्रत्येक दिनमा केही न केही चर्चालाई जोड्दै नै गइरहेको छु। यस्तो यहाँलाई अझै पनि त्यसको बारेमा कुनै कुनै विषयको कुनै दिनको कुनै चर्चामा अझै अस्पष्टता भयो भने मैले फेरि त्यसलाई गरिदिन्छु। तर तपाईँ यहाँहरूले चाहिँ त्यसको बारेमा चाहिँ आफ्नो प्रतिक्रियाहरू पठाइदिनु होला। त दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय सकिन लागेको छ। अन्तिममा मैले पुनः एकपटक यो कार्यक्रममा सहभागिता जनाउने विषयमा जानकारी गराउँछु, ताकि पहिलोपटक यो कार्यक्रम हेर्दै गर्नुभएका नयाँ महानुभावहरूलाई सहज होस् भनेर। यो कार्यक्रममा भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा पठाउन चाहने व्यक्तिले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, साथमा आफ्नो परिचय र जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज रहेको छ र मेरो ज्योतिषी दीपक गुरु नामको फेसबुक पेज रहेको छ। ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, प्रत्यक्ष मसँग भेटेर अलि डिटेलिटीमा ज्योतिषीय परामर्श लिन चाहनुहुने, अलि सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुने महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा मेरो नाम सँगसँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, प्राविधिक सबै साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। आजको दिन यहाँहरूको सफलमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, शुभमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।